आफैले स्थापना गरेको अदालतले सुनायो शेख हसिनालाई मृत्युदण्डको फैसला। सन् 1971 को बङ्गलादेशको मुक्ति सङ्ग्रामका दौरान भएको अपराध र नरसंहार जस्ता मामिला जाँच गरी सजाय दिन सन् 2010मा शेख हसिनाले अन्तर्राष्ट्रिय अपराध न्यायाधिकरण गठन गरेकी थिइन्। अहिले त्यही अदालतबाट उनले मृत्युदण्डको सजाय पाएकी छिन्। बङ्गलादेशको अन्तर्राष्ट्रिय अपराध अदालतले पूर्व प्रधानमन्त्री शेख हसिनालाई सोमबार मृत्युदण्डको फैसला गर्यो। ढाकाको अन्तर्राष्ट्रिय अपराध न्यायाधिकरण अदालतले हसिनाले गत वर्षको आन्दोलनमा मानव विरुद्धको अपराध गरेको अभियोगमा दोषी ठहर गरेको हो। हसिनाले राजधानी ढाकामा सन् 2010मा यो अदालत गठन गरेकी हुन्। यो अदालतलाई सन् 1971को बङ्गलादेशको मुक्ति सङ्ग्रामका दौरान भएको अपराध र नरसंहार जस्ता मामिला जाँच गरी सजाय दिन गठन गरिएको थियो। यद्यपि यो अदालत स्थापनाका लागि कानुन भने सन् 1973मै बनेको थियो, तर दशकौंसम्म गठन प्रक्रिया रोकियो। सन् 2010मा हसिनाकै पहलमा बङ्गलादेश मुक्ति आन्दोलनका दोषीलाई सजाय दिने भन्दै अदालत गठन गरिएको हो। सोमबार सोही अदालतले हसिनालाई मानव विरुद्धको अपराध दोषी ठहर गर्दै मृत्युदण्डको फैसला सुनाएको छ। फैसलामाथि टिप्पणी गर्दै भारत निर्वासनमा रहेकी हसिनाले पक्षपाती, राजनैतिक रूपमा प्रेरित र लोकतान्त्रिक जनादेश बिनाको धाँधलीपूर्ण अदालतद्वारा जारी गरिएको बताएकी छिन्। उनले आफ्नै अनुपस्थितिमा भएको फैसलाको आलोचना गर्दै भनिन्, आइसिटीमा अन्तर्राष्ट्रिय केही छैन, न त यो कुनै पनि हिसाबले निष्पक्ष छ। आगामी लीगका सदस्यहरूलाई विशेष रूपमा मुद्दा चलाइएको छ, जबकि विपक्षी दलले गरेको कथित हिंसालाई व्यवस्था गरिएको छ।